चलेर चाहिँ पुरा ध्वस्त भएको थियो।
हजुर
अनि हामीले चाहिँ रिक्वेस्ट गरेका थियौँ मेयरज्यूलाई, निवेदन लिएर गएर यो चाहिँ पुलिस रिपोर्ट सबै चिज लिएर गएर रिक्वेस्ट गरेका थियौँ। मेयरज्यू अब मिटर चाहिँ खानेपानीको एउटा मिटर चाहिँ जसरी फ्रीमा गराइदिनु पर्यो भनेको थियो।
हजुर हजुर
उहाँले चाहिँ तुरुन्तै के 5 मिनट त होइन 1 मिनट पनि नलागिकन सर्ट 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 बनाएर बनाइदिनु भयो, 1 मिनट पनि लागेन।
अग्नि पीडितहरू हुनुहुन्छ। हाम्रो सुषमा याख्या बहिनीको परिवारलाई चाहिँ एउटा सानो 5 इन्चीको वाल उठाएर चाहिँ एउटा चाहिँ टिनको छाना लगाएर कमसेकम यसो एउटा छाना मुनि चाहिँ बस्ने वातावरण बनाइदिने हो कि भन्ने चाहिँ उहाँले चाहिँ एउटा प्रस्तावको रूपमा ल्याउनु भयो।
हजुर होइन, कतिको आशा पलाइराखेको छ?
हजुर। मलाई एकदमै धेरै आशा लागिरहेछ, खुसी पनि छु।
हजुर हजुर। अब सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू, म छु धरान उपमहानगरपालिकाको वडा नम्बर 17 को यो डाँडा गोपामा। सोनम याखा त्यसै गरी सुषमा याखाको घर छिनभरमै खरानी भयो। त्यो घरलाई चाहिँ जस्ताको तस्तै बनाउनको लागि चाहिँ होप धरान यति बेला लागिराख्नु भएको छ उहाँको संयोजकमा।
नमस्ते हजुर, धन्यवाद। आज यहाँ चाहिँ के भइरहेछ भने यो जुन सोनम याखाको चाहिँ जलेर ध्वस्त भएको घर धरान उपमहानगरपालिका स्थित धरान 17 डाँडा घोपामा चाहिँ त्यो जलेर खरानी भएको घरको लागि चाहिँ निर्माण गर्नको लागि तयारी भइरहेको छ सर। र हाम्रो चाहिँ सशस्त्र प्रहरी बलको टिम पनि दर्शकवृन्दहरूलाई र देश तथा विदेशमा बस्ने हाम्रा नेपाली बुवा आमा दाजुभाइहरूलाई देखाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिपेश सर, यहाँ आज चाहिँ सशस्त्र प्रहरी बलले पनि यो ठाउँमा चाहिँ यो खरानी भएको घरलाई चाहिँ अलिकति निर्माण गर्नको लागि हामीलाई साहस सहयोग दिन आउनु भएको छ। र सशस्त्र प्रहरी बलका असाई यहाँ चाहिँ अब महेन्द्र उहाँको नेतृत्वमा यहाँ चाहिँ टिम आएको छ सर। र होप धराने लायन्स क्लब र स्वतन्त्र नागरिक समाज मिलेर चाहिँ यो काम चाहिँ निर्माण सम्पन्न गर्नको लागि स्वतन्त्र नागरिक समाजको अगुवाईमा काम अगाडि बढिरहेको छ सर।
हजुर, भनेपछि एपिएफको टिमलाई आज मात्रै हो कि अब आगामी दिनमा पनि यहाँ श्रम गरेको हेर्न पाउँछौँ?
यहाँ यसो छ सर, यहाँ हाम्रो हिजो छलफल सशस्त्र प्रहरी बलको हाम्रो चाहिँ अब अग्रज व्यक्तिहरूसँग छलफल भइरहेको छ यहाँनिर। भरिसक चाहिँ 2 जनादेखि 3 जना व्यक्ति चाहिँ यो निर्माण सम्पन्न हुन्जेलसम्म मिस्त्री चाहिँ उहाँबाट ल्याउने भन्ने खालको कुराहरू र उहाँहरूको साथ सहयोग रहन्छ भन्ने खालको कुराहरू चाहिँ अब सशस्त्र प्रहरी बलबाट,
उहाँबाट भन्नाले सशस्त्र प्रहरी बलबाट चाहिँ मिस्त्री।
हजुर सशस्त्र प्रहरी बलबाट चाहिँ यो घर निर्माण हुन्जेल चाहिँ साथ सहयोग रहन्छ र तपाईँहरूले दिनुपर्छ भनेर चाहिँ हामीले पनि रिक्वेस्ट गरेका छौँ भनेदेखि उहाँहरूले पनि यसमा सकारात्मक चाहिँ कुराहरू, सकारात्मक निर्णयहरू गरिराख्नु भएको छ। हामीले आशा र भरोसा गरेका छौँ यो भवन, यो घर सम्पन्न हुन्जेलसम्म सशस्त्र प्रहरी बलको मिस्त्री चाहिँ जस उहाँबाट आउने चाहिँ जानकारी हामीले पाएका छौँ सर।
अब यो घर कसरी बनाउने तपाईँहरूले निदो गरिराख्नु भएको छ?
यो घर चाहिँ हजुर हजुर हजुर
अब मिस्त्रीको कुरा त ल सशस्त्र प्रहरी बलले सकिन्जेलसम्म चाहिँ नि आइदिने भन्ने खालको कुरा, अरू आर्थिक रकमहरू, एजेन्सीहरू, सामानहरू जुटाउनु पर्यो होला, कसरी यो चाहिँ गरिराख्नु?
हजुर एकदम राम्रो विषय उठाउनु भयो, एकदम राम्रो पोइन्ट उठाइदिनु भयो, एकदम धन्यवाद छ हाम्रो दिपेश सरलाई र आवाज मिडियालाई। यहाँ चाहिँ के गर्न लागेको छ भने सर, यहाँ इँटा पनि सहयोगबाटै आउँदैछ, टिनाहरू पनि सहयोगबाटै आउँदैछ, बालुवाहरू पनि सहयोगबाटै आउँदैछ र हामीलाई चाहिने जे जति सामानहरू छन् सहयोग देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गरिराख्नु भएको छ भनेदेखि यहाँ रहने सङ्घ संस्थाहरूले पनि समन्वय गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। विशेष गरी होप धरानका अध्यक्ष निश्चल पलिखेज्यू चाहिँ एकदम विशेष गरी यो भवन निर्माणको लागि एकदम लागि परिराख्नु भएको छ। लायन्स क्लबका प्रतिनिधिज्यूहरू पनि लागि परिराख्नु भएको छ, स्वतन्त्र नागरिक समाज पनि लागि परिरहेको छ भने अहिले धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यू पनि विशेष गरी यो घर निर्माणको लागि एकदम उहाँले पनि एकदम विशेष पहल गरिराख्नु भएको छ र हाम्रो देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो घर निर्माण गर्नको लागि आह्वान गरिदिइराख्नु भएको छ सर।
हजुर हजुर।
भनेपछि यो कहिलेदेखि सुरुवात हुन्छ? कि आजैदेखि सुरुवात भएको हो भन्न सकिन्छ?
यो आजदेखि चाहिँ सुरुवात हो सर, आजदेखि सुरुवात हो।
आजदेखि।
अब हामी भोलि पर्सिबाट चाहिँ अब यो गाह्रोको लागि चाहिँ अगाडि बढाउन लागि तयारी गर्छौँ सर।
हजुर। यसको यो डिजाइनहरू हुन्छ नि, यो कति के कति लाग्ने भन्ने खालको तपाईँहरूले निकालिसक्नुभयो, के गरिराख्नु भएको छ?
हजुर सर। होइन, यसको लागि तयारी हुँदैछ। आज यहाँ बोलाइराखिएको छ सर, मान्छेहरू बोलाइराखेको छ। आज यो सरसफाइ, यो क्लियरेन्स गरिसकेपछि यहाँ ठ्याक्कै नापजाप गरेर हामीले तयारी गर्दैछौँ sir.
Thank you so much.
हवस्, धन्यवाद।
नापजाप पनि धमाधम भइराखेको छ दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ नापजाप भइराखेको छ। कहाँ घर बन्छ भन्ने विषयमा तपाईँहरूले केही थाहा पाइ पनि सक्नुभएको छ यहाँ।
भन्नु पर्यो नि त फेरि।
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ होप धरानका अध्यक्ष निश्चल पल्खे सर। खास आज तपाईँहरूको यहाँ भूमिका चाहिँ कस्तो छ? यहाँ आज यसो हामी एपिएफको टिमलाई पनि देख्दैछौँ होइन, यो कसरी अगाडि बढ्छ, कसरी बढ्दैछ, अलिकति यो बारेमा समग्रमा जानकारी दिनुहोस्।
हजुर। सर्वप्रथम त नमस्कार। यो चाहिँ के छ भन्दाखेरि यो जुन दिन आगो लागि भयो हजुरको चाहिँ मङ्सिर 14 गते 12 बजे र हामी चाहिँ यहाँ बेलुका 4 बजेतिर आइपुगेका थियौँ र हामीले 2-3 चरणमा चाहिँ हाम्रो संस्था होप धरानबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ चाहिने लत्ता कपडा, ओढ्ने ओछ्याउने रासनहरूदेखि लिएर हामीले चाहिँ 2 चरणमा उहाँहरूलाई सहयोग गरिसकेका छौँ।
हजुर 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 हजुर
र यही क्रममा चाहिँ हाम्रो यहाँको सामाजिक अभियन्ता हाम्रो लीला बुढाथोकी सरले चाहिँ यसको चाहिँ एउटा सम्पूर्ण सहयोगको लागि उहाँले चाहिँ एउटा सहकार्य पनि गर्दै हुनुहुन्छ।
हजुर
र यही क्रममा चाहिँ हाम्रो 1-2 दिन अगाडि चाहिँ एउटा सानो 4-5वटा सङ्घ संस्था मिलेर चाहिँ हाम्रो एउटा सानो मिटिङ भएको थियो र हाम्रो एउटा लीला सरले चाहिँ यहाँ हाम्रो जुन अग्नि पीडितहरू हुनुहुन्छ हाम्रो सुषमा याक्या बहिनीको परिवारलाई चाहिँ एउटा सानो 5 इन्चीको वाल उठाएर चाहिँ एउटा चाहिँ टिनको छाना लगाएर कमसेकम यसो एउटा छाना मुनि चाहिँ बस्ने वातावरण बनाइदिने हो कि भन्ने चाहिँ उहाँले चाहिँ एउटा प्रस्तावको रूपमा ल्याउनु भयो।
हजुर हजुर
र हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गर्दै हामीले चाहिँ एउटा कोसिस गरेर उहाँहरूलाई चाहिँ कमसेकम एउटा 5 इन्चीको वाल उठाइदिएर अनि अलिकता वन उपभोक्ता समितिहरू वन कार्यालयसँग चाहिँ अलिकता काठ चाहिँ मागेर एउटा टिनको छाना लगाइदिने चाहिँ एउटा जमर्को चाहिँ हामीले कसिरहेका छौँ।
हजुर हजुर
र यसमा चाहिँ तपाईँको यो निर्माण गर्दाखेरि चाहिँ तपाईँको हाम्रो स्वतन्त्र नागरिक समाजले चाहिँ श्रमदान गर्ने, त्यस्तै गरिकन होप धरानले पनि सहकार्य गरिरहेछ।
हजुर
हामीले सचेत धराने समूहबाट पनि हामीले सहयोगको लागि चाहिँ हामीले अहिले अलिअलि रकमहरू पनि उठाइरहेका छौँ।
हजुर
र यस्तै गरिकन हामीलाई चाहिँ Lions Club of Dharan Glory हाम्रो सम्राट श्रेष्ठ र एकता श्रेष्ठ म्यामको थ्रुबाट चाहिँ टिन पनि हाम्रो चाहिँ ओके भइसकेको छ।
हजुर हजुर
र हिजो मात्रै स्वतन्त्र नागरिक समाजबाट चाहिँ 1500 इँटा पनि दिनुभयो भन्ने कुराहरू सुनियो।
ए ए ए ए
अनि यस्तै गरिकन यहाँ चाहिने जति पनि बालु इँटा गिटी छ त्यो चाहिँ अब मेयर साहबले नगरपालिकाबाट पनि उपलब्ध गराइदिने र अन्य सक्ने सहयोग पनि उपलब्ध गराइदिने चाहिँ हामीलाई मेयर साहबले बाचा गर्नुभएको छ।
हजुर हजुर
र यही क्रममा चाहिँ अब हामीले आजदेखि चाहिँ यहाँनिर पहिला त यो ग्राउन्ड क्लियरेन्स गर्नु पर्यो होइन, घर निर्माण गर्नका लागि त्यतिकै घर निर्माण त हुँदैन, जग खन्नु पर्यो।
अह अह
अब यहाँ हाम्रो मिस्त्रीहरू आएर चाहिँ यहाँ तपाईँको चाहिँ जगको लागि चाहिँ कम्पाउन्डको मार्किङ गर्नुहुन्छ।
हजुर
र आज चाहिँ हाम्रो होप धरानबाट चाहिँ हामीले हिजो मात्रै सशस्त्र प्रहरी कार्यालयका हाम्रा डिएसपी देवेन्द्र बहादुर सिंह सरलाई चाहिँ हामीले अलिकता यो श्रमदानको लागि चाहिँ अलिकता सशस्त्रको पनि, किनभने सशस्त्र प्रहरी भनेको त यस्तै विपदको लागि उहाँहरू खटिराख्ने नै हो, सेवा प्रदान गरिराख्नु भएको छ।
ओहो ओ
अनि मैले चाहिँ हिजो हाम्रो डिएसपी साहबलाई रिक्वेस्ट गरेका थिएँ र त्यही सल्लाह बमोजिम चाहिँ आज सशस्त्र प्रहरीबाट चाहिँ हाम्रो असै साहबको कमान्डमा चाहिँ आउनु भएको छ र आज चाहिँ हामीले मिलेर यो चाहिँ होप धरानको सहकार्यमा सशस्त्र प्रहरी कार्यालयसँग चाहिँ सहकार्य गरेर चाहिँ आज हाम्रो बिहान 7 बजेदेखि हाम्रो सुरु भएको छ र आज चाहिँ हामी 12 बजेसम्म 5 घन्टा चाहिँ हामी यसलाई चाहिँ एउटा बिचको लेभलिङ गर्ने, किनभने भोलि गएर यहाँ चाहिँ तपाईँको भुइँ ढलाइ गर्नको लागि स्वेलिङ त चाहियो।
हजुर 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 हजुर। ओहो।
अनि यो जति पनि यो इँटा ढुङ्गाहरू जुन निस्केका छन् यहाँबाट, यसलाई नै प्रयोग गरेर यहाँनिर चाहिँ बिचको स्वेलिङको भागको लागि चाहिँ आज हामीले चाहिँ यो रेडी गर्ने हाम्रो चाहिँ टार्गेट छ।
हजुर हजुर। ओहो। हजुर हजुर हजुर
र यसरी नै अहिले चाहिँ हाम्रो सशस्त्र प्रहरी, हाम्रो लीला सर, छर छिमेकी, हाम्रो होप धरानको टिमदेखि लिएर सबैजना हामी चाहिँ जुटिरहेका छौँ।
हजुर हजुर। हाम्रो संरचना चाहिँ यहाँ बन्ने हो कि अथवा अगाडि साबिक ठाउँमै बन्ने हो खास?
संरचना चाहिँ त्यो जलेको घरको आधी भागबाट यता लिएर चाहिँ यहाँसम्म चाहिँ बनाउने चाहिँ हाम्रो लीला सरले दिनुभएको छ।
हजुर हजुर
र अहिले मिस्त्री आएर चाहिँ यहाँ मार्किङ पनि हुँदैछ। त्यो जुन भत्केको देखिराख्नु भएको छ तपाईँले, त्यसको बिचबाट चाहिँ यता आएर चाहिँ लगभग यहाँसम्म चाहिँ दुईटा कोठा अनि एउटा किचन चाहिँ योजना छ।
हजुर हजुर
अब कस्तो साथ सहयोग आउँछ होइन। र यो निर्माणको लागि चाहिँ हाम्रो होप धरानबाट पनि हामीले 10 बोरा सिमेन्टी उपलब्ध गराइसकेका छौँ।
हजुर हजुर।
र जति पनि देश विदेशमा रहनुभएका सगरमाथाभन्दा उच्च हृदय भएका हाम्रा धराने दाजुभाइ जसले यो च्यानलबाट हेरिराख्नु भएको छ, तपाईँहरूले पनि हाम्रो सुषमा याखा र सोनम याखा जसले चाहिँ आगो लागि हुँदाखेरि एउटा जिउमा लगाएको लुगा बाहेक केही पनि निकाल्नु पाउनु भएन। लगभग उहाँहरूको घर त जल्यो जल्यो, घरसँग तपाईँको लगभग 35 लाख रुपियाँ बराबरको चाहिँ उहाँहरूको चाहिँ क्षति भएको छ। त्यसकारण यो घर निर्माण गर्नका लागि सम्पूर्ण जसले यो च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ कसैलाई एक बोरै सिमेन्टी दिनुभयो भने पनि यहाँ चाहिँ ठुलो पुण्यको काम हुन्छ, अथवा 200 इँटा 100 इँटा नै दिनुभयो भने पनि होइन।
ओहो ओहो। हजुर
र केही गर्नु नसके तापनि सहयोगै गर्नुपर्छ भन्ने पनि छैन।
हजुर।
जब हाम्रो निर्माण कार्य सुरु हुन्छ त्यसमा पनि श्रमदान गरेर होइन हामीले चाहिँ यो घर बनाइदिन हुनका लागि सम्पूर्ण हाम्रो सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ होइन, सङ्घ संस्थाहरूलाई पनि म आह्वान गर्न चाहन्छु र सक्ने सहयोग चाहिँ हामीले जे जति सकिन्छ, एक बोरा सिमेन्टी, 2 बोरा सिमेन्टी, अथवा चाहिँ हामीले काठको झ्यालले पनि सहयोग गर्न सकिन्छ, ढोका गर्न सकिन्छ, भोलि वायरिङको काम होला होइन, जे सक्नुहुन्छ उहाँहरूले सम्पूर्णलाई चाहिँ उहाँहरूको परिवारलाई चाहिँ सहयोग गरिदिनु हुन पनि म यसै च्यानलबाट चाहिँ म मार्फत चाहिँ म विनम्र अनुरोध गर्दछु।
ओहो। पक्कै पनि पीडित परिवारको एउटा आँसु पुछ्नको लागि, मलमपट्टि लगाउन लागि जसरी अहिले होप धरानले संयोजक गरिराखेको अवस्था छ होइन, उहाँहरूको चाहिँ कस्तो प्रतिक्रिया आउँछ जसरी तपाईँ लागिराख्दाखेरि पीडित परिवारको?
हजुर, उहाँहरू धेरै नै खुसी हुनुहुन्छ होइन। हामी चाहिँ पहिलो दिनदेखि नै लागि परेका छौँ र हामी चाहिँ आगो लागि भएको शुक्रबार आगो लागि भएको मलाई जानकारी आउने बित्तिकै हामी चाहिँ फकल्यान्डमै यहाँनिर हाम्रो सुधार बारको कार्यक्रममा आएका थियौँ र आगो लागि भएको जानकारी पाउने बित्तिकै हामीले चाहिँ अवलोकन गर्न आएको थियौँ र आइतबारको दिन नै हामीले चाहिँ एउटा सानो सहयोग लिएर पनि आएका थियौँ।
ओहो ओहो। हजुर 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 हजुर
त्यस्तै गरिकन सोमबार, पर्सिपल्ट सोमबारको दिन हाम्रो दिदीबहिनीको समूहबाट चाहिँ हामीले फेरि सहयोग लिएर आएका थियौँ होइन।
हजुर हजुर।
र यो सहयोगहरू आइरहँदा चाहिँ उहाँहरूको आँखामा चाहिँ मैले आँसु नै देखेँ, किनभने यस्तो पीडामा होइन उहाँहरूको कोही हुनुहुन्न, 5 जनाको परिवार हुनुहुन्छ, एउटा नानी त काखाको नानी हुनुहुन्छ, एउटा नानी तपाईँको चाहिँ 8 वर्षको हुनुहुन्छ होइन।
ओहो। हजुर
अनि उहाँहरूको चाहिँ अब केही नै उहाँले न नागरिकता न केही नै निकाल्न पाउनुभयो। त्यही भएर यो सहयोगहरू आउँदा चाहिँ उहाँहरूको आँखामा जुन एउटा खुसीको आँसु हामीले देख्यौँ, हामीलाई पनि एकदमै खुसी लागेको छ। र अहिले पछिल्लो समयमा चाहिँ धेरै ठाउँबाट चाहिँ सहयोगहरू पनि आइरहेको यहाँ हामीले देखिरहेका छौँ।
हजुर
र आज पनि 11 बजे हामीले चाहिँ अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र हाम्रो सुनिल खड्का सरलाई पनि मैले यहीँ लिएर आएको थिएँ र उहाँहरूको संस्थाबाट पनि हाम्रो बहिनीहरूको लागि चाहिँ त्यहाँ पनि 11 बजे चाहिँ उहाँले अलिकता केही सहयोग गर्छु भन्नुभएको छ र सहयोगको क्रम आउने जारी छ र खुसी लाग्छ होइन।
हजुर जारी छ। हजुर
धरानमा चाहिँ यसरी चाहिँ पढ्दाखेरि होइन सबैजना एक हुनुहुन्छ, धराने मन हो यो होइन। मैले जहिले पनि भनेको छु यो धराने मन चाहिँ एकदमै ठुलो रहेछ क्या।
हजुर हजुर।
केही गरौँ न भन्दाखेरि सबैले तपाईँको चाहिँ एक भइ नै हाल्ने र खुसी लाग्छ।
ओहो
र अहिले जुन मेयर साहबको जुन हाम्रो चाहिँ यो श्रमको सर भनिन्छ धरानमा होइन, यो ट्रेन्ड चाहिँ अब स्टार्ट, खासमा ट्रेन्ड स्टार्ट भयो।
ओहो ओहो
हुन त यो 2 वर्ष अगाडिदेखि नै मेयर साहबको यो अभियान चलि नै रहेको छ, तर अरूलाई पनि यसरी चाहिँ श्रमबाट चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ रियल भावनाहरू चाहिँ अहिले चाहिँ हामीले देखिरहेका छौँ क्या।
ओहो। हजुर हजुर हजुर।
जहाँ जे पर्दा पनि श्रमबाट गर्नुपर्छ भन्ने चाहिँ जुन यो एउटा इनिसिएसन लिएर मेयर साहबले धरानमा सुरु गर्नुभयो, मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको इन्सपिरेसनले नै आज मान्छेहरू यहाँसम्म आइरहेका छन् नि त।
पक्कै पनि।
र मलाई अरू साथीभाइहरूले पनि कल गरिरहनु भएको छ, हामीले पनि के सहयोग गरौँ, हामीले के गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले पनि कल गरिराख्नु भएको छ। र यो यस्तो वातावरण पाउँदाखेरि चाहिँ हामी असाध्यै नै खुसी छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई।
हस् हस्। दर्शकवृन्द, जहाँ जहाँ जनतामाथि चाहिँ एउटा पिर हुन्छ नि, समस्या आउँछ, त्यहाँ त्यहाँ चाहिँ होप धरान भने जस्तो होइन। होप धरानका संयोजक त्यति बेला हामीसँग निश्चल पलिखे सर हुनुहुन्थ्यो। कसरी यो संरचना जो सुषमा याखा र एउटा सोनम याखाको घर बन्छ, यो संरचना बन्छ भन्ने विषयमा उहाँले हामीलाई समग्रमा जानकारी दिइसक्नु भएको छ दर्शक महानुभाव। र आजदेखि चाहिँ नि यो सोनम याखा जसको घर चाहिँ बन्निन अथवा सुरुवात भएको छ दर्शक महानुभाव, यहाँ हामी देख्न सक्छौँ अगाडिपट्टि सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी बल भनेको जहाँ चाहिँ समस्या आउँछ, पीडित हुन्छ, भवितव्य हुन्छ, त्यहाँ गएर चाहिँ नि उहाँहरूले जनताको साथ सहयोग गर्नुहुन्छ होइन। उहाँहरू यति बेला बिहानै यो 7 बजे आएर श्रमदान गरिराख्नु भएको छ दर्शक महानुभाव। र घर यो क्षेत्रमा बन्ने भन्ने खालको कुरा पनि आएको छ। जो पीडित हुनुहुन्छ सुषमा याखा, अब यो तपाईँहरूको घर जलेर त खरानी भइसकेको छ होइन, तर हामी बनाइदिन्छौँ भनेर यहाँ धेरैजना सङ्घ संस्थाहरू आउनु भएको छ होइन, कतिको आशा पलाइराखेको छ?
हजुर। हजुर। मलाई एकदमै धेरै आशा लागिरहेछ, खुसी पनि छु।
हजुर हजुर। अब आज सशस्त्र प्रहरी बल पनि आएर चाहिँ यहाँ श्रमदान गरिराख्नु भएको रहेछ होइन।
हजुर।
के छ त यहाँ अहिले अब होप धरान हाम्रो निश्चल सरहरूले चाहिँ घर हामी जसरी पनि बनाउँछु भनिराख्नु भएको छ, के भनिराख्नु भएको छ, कस्तो आश्वासन दिइराख्नु भएको छ, कस्तो सल्लाह दिइराख्नु भएको छ अहिले?
अहिले अब घर बनाउने भनेर अब भनिराख्नु भएको छ, आउनु पनि भएको छ।
हजुर हजुर
उहाँहरू अघि बिहानै आएर काममा लाग्नु भएको छ।
हजुर हजुर। भने चाहिँ आशा पलाएको छ।
एकदमै धेरै हजुर।
हजुर हजुर। हिजो अस्तितिर चाहिँ अब कुरै मात्रै हुने, मान्छे आउने होइन, त्यो भइरहेको थियो।
हजुर।
आजदेखि चाहिँ अब सुरै भएको हुनाले
आज चाहिँ आउनु नै भयो, सुरु भयो अनि काम पनि बिहानदेखि भइसक्यो।
हजुर हजुर। के छ त अहिले तपाईँहरूको घर यो यस्तो अवस्था छ होइन, विभिन्न व्यक्तिहरूले चाहिँ मनकारी मनहरूले चाहिँ अलिअलि यसो सहयोग गरिराख्नु भएको छ कि छैन?
हजुर। हजुर।
देश विदेशबाट के छ आर्थिक रूपहरू चाहिँ सरसहयोग गरिराख्नु भएको छ
हजुर। हजुर, गर्दै हुनुहुन्छ। हजुर, त्यतै गर्दै हुनुहुन्छ।
है? हो।
हजुर, उतै अब धरानकै अब संस्थाहरू, विभिन्न संस्थाबाट नि गर्नुभएको छ।
हजुर हजुर। कति जति लाग्छ भनेको छ त यहाँ, केही छ तपाईँहरूलाई जानकारी यो घर बनाउनको लागि?
अस्ति घर बनाउँदाखेरि
कति होला?
4.5 लाख जस्तो लाग्ने अस्ति अब उहाँ मिस्त्री दाइलाई टोटली हिसाब निकाल्नु लाउँदा 4, 4.5
हजुर, 4 लाख जति है। अनि मिटर पनि
त्यस्तै अनुमान मात्रै अब त्यो।
ए मिटर पनि जोडिदिनु भएको छ होइन,
हजुर, मिटर नयाँ मिटर हो।
नयाँ मिटर यो नगरपालिकाले
हजुर। फ्रीमा दिनुभयो।
फ्रीमा जोडिदिनु भएको छ है।
हजुर।
ओहो। अब यो घर बनाउनको लागि अब लगभग लगभग अब जुटिराख्नु भएको छ होइन।
हजुर।
यो घर जल्नुभन्दा अगाडि चाहिँ घरभित्र चाहिँ के के थियो सामानहरू बहिनी?
घरभित्र त केही नै थिएन दाइ। केही के
मतलब के के सामानहरू के के जले त्यहाँनिर?
जलेको चाहिँ सबै अब सबै नै जल्यो, कपडाहरू, अब फर्निचरको सामानहरू थियो, थाल बटुकाहरू सबै भएभरको
हजुर, तपाईँको नागरिकताहरू थिए कि थिएन?
सबै जल्यो।
नागरिकता पनि जल्यो।
हजुर, नागरिकता मेरो चाहिँ पर्समा रहेछ, अनि बहिनीको जन्मदर्ता, नानीहरूको, अनि धनी पूर्जाहरू, अनि इम्पोर्टेन्ट कागजहरू अरू पनि थियो, सबै नै जल्यो।
हजुर हजुर हजुर। तिनीहरू कहाँ कहिले बनाउने भन्ने छ त? अब यहीँ बन्छ कि अथवा पहाड जानुपर्छ?
तिनीहरूको चाहिँ जन्मदर्ता त पहाड जानुपर्छ होला अब।
पहाड जानुपर्छ।
अनि यो अब जग्गाको पूर्जाहरू चाहिँ यहीँनिर बन्छ, कहिले बन्ने भनेर चाहिँ त्यो अब छैन, अब जानु पर्यो, गएको छैन जाने। हजुर
ल ठिक छ, खुसी नै हुनुहुन्छ नि होइन?
हजुर, एकदमै धेरै खुसी छु आजको दिन। आज अब मेरो घर बनिने अब सुरु हुँदैछ।
सुरु हुँदैछ,
हजुर, एकदम धेरै खुसी छु अनि आशा पलाइरहेछ।
आशा पलाइरहेछ।
अनि होप धरानको संस्था हुँदो रहेछ, मलाई त मिडिया जस्तो लाग्यो क्या, अनि मलाई थाहा भएन संस्था हो।
ए संस्था हो। हजुर,
उहाँ दाइहरूले एकदमै धेरै प्रयास गरिराख्नु भएको छ, गर्दै पनि हुनुहुन्छ।
सुरुमै लत्ता कपडा दिनुभयो नि खाद्यान्न ग्यारेन्टीमा होप धरान संस्था हो, हाम्रो निशल पलिके उहाँ सर नै हो
हजुर, उहाँ हजुर हजुर संस्था हो, मलाई चाहिँ थाहा भएन सर, त्यही भएर।
है।
हजुर,
हुन्छ, धेरै सहयोग गर्नुहुने इच्छुक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्ने चाहनुहुने अब मान्छेहरू हुनुहुन्छ भने होइन, मलाई सहयोग गर्नुहोला भन्न चाहन्छु।
हजुर हजुर
हजुर, अब मलाई थोरै इँटा, सिमेन्ट जति सक्नुहुन्छ त्यति भए पनि जे सक्नुहुन्छ त्यही भए पनि।
हजुर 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 हजुर। देश विदेशबाट यो भिडियो हेरिराख्नु भएको छ, यदि चाहना छ भनेदेखि सुषमा याखा र सोनम याखाको घर बनाउनुको लागि के इच्छा छ होइन, त्यो उहाँले सहयोग गर्न चाहनुहुन्छ भने हजुरले स्वीकार्नुहुन्छ है।
हजुर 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 हजुर, एकदम एकदम।
तपाईँको पुरा नाम भनिदिनुहोस् न,
मेरो नाम सुषमा याखा।
Mobile number.
9829339662मा मलाई नै अब कल गरेर नि बुझ्न सक्नुहुन्छ होइन।
हजुर हजुर, यो नम्बरमा सम्पर्क गरेर सुषमा याखासँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ है।
हजुर हजुर हजुर, हस् त, धन्यवाद।
हस्, thank you so much. हस्,
लगेर देखाइदिनु नि पहिले उहाँहरूलाई के हुन्छ अनि त्यस पछाडि कुरा गरौँला।
यो मिटर चाहिँ नयाँ हो सर यो?
यो मिटर छ नि सर, मिटर जलेर चाहिँ पुरा ध्वस्त भएको थियो।
हजुर हजुर
अनि हामीले चाहिँ रिक्वेस्ट गरेका थियौँ मेयरज्यूलाई, निवेदन लिएर गएर यो चाहिँ पुलिस रिपोर्ट सबै चिज लिएर गएर रिक्वेस्ट गरेका थियौँ। मेयरज्यू अब मिटर चाहिँ खानेपानीको एउटा मिटर चाहिँ जसरी फ्रीमा गराइदिनु पर्यो भनेको थियो।
हजुर हजुर
उहाँले चाहिँ तुरुन्तै के 5 मिनट त होइन 1 मिनट पनि नलागिकन सर्ट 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 बनाएर बनाइदिनु भयो, 1 मिनट पनि लागेन ठ्याक्क सुन्ने बित्तिकै।
हजुर
अनिखेर यो त्यहाँ लेखिदिनु भयो त्यो मिटर जलेको जे जस्तो छ जे जे भए पनि त्यसको ठाउँमा लगेर मिटर नयाँ मिटर हालिदिनु भनेर लेखिदिनु भयो।
हजुर। ए भनेपछि यो नयाँ मिटर मेयर साहबले एकै सेकेन्डमा निर्णय गर्नुभयो।
नयाँ मिटर सर एक मिनट पनि लागेन। निवेदन हेर्ने बित्तिकै। मेयर भनेको चाहिँ नि खास चाहिँ जनप्रतिनिधि भनेको चाहिँ हुन त अब हामीले बोल्दाखेरि पक्ष विपक्षका कुराहरू आउँछन्, विभिन्न चिजहरूका कुराहरू आउँछन्, विवाद गरो विरोध गरो भन्छन् कि, तर मेयर भनेको चाहिँ हर्क साम्पाङ जस्तो हुनुपर्छ, जनताको निर्णय गर्ने व्यक्ति हुनु पर्यो कि।
हजुर।
जस्तै अरू अरू व्यक्तिहरू भएको भए यो मिटर फ्रीमा आउँथ्यो भनेर म भन्न सक्दिनँ।
भनेपछि प्रोसेस अलि लामो हुन्थ्यो होला, दुःख पाइन्थ्यो होला होइन?
अब यो कम दुःख पाइन्छ सर, हामीले गरेको त पहिले चाहिँ के अरे पार्टीका मेयर हुँदाखेरि नै हामीले कम दुःख पाएको होइन नि त सर।
भनेपछि आवश्यकता जहाँ छ त्यो कुरालाई चाहिँ उहाँले तुरुन्तै निर्णय गर्नुपर्छ भन्ने उहाँको हो।
हो, उहाँको धारणा थियो सर। अनि बिजुली अफिसमा चाहिँ मेरो झगडा पऱ्यो, बिजुली अफिसको मिटर पनि छैन, जलेर ध्वस्त भएको थियो। त्यहाँ चाहिँ सर्भिस चार्ज पनि 500 भन्दा बढी लाग्दो रहेछ, यहाँ आएर त्यो चार्ज जोडेको मात्रै, सर्भिस चार्ज चाहिँ फेरि गरिदिनुहोस् न भन्दा पनि मान्नु भएन। त्यो चाहिँ हामीले पैसा तिर्यौँ होइन। अलिकति यस्ता यस्ता चिजहरूमा बिजुली अफिस भयो, यस्ता यस्ता चिजहरूमा भव्य तव्यमा चाहिँ अनि अलिकति निर्णय गर्न सक्ने क्षमता हुनु पर्यो, हो
गरिब वर्गको भवितव्य भएको ठाउँमा चाहिँ उहाँहरूले पनि प्रायोरिटीमा राखेर चाहिँ नि।
राख्नुपर्छ सर, त्यो फ्रीमा दिनै पर्छ त्यो। किनभने अति विपन्न वर्गहरू हुनुहुन्छ नि त नेपालमा, नेपाली नागरिकहरू। अब यो पनि संस्थाबाट सहयोग आएको पैसा उठाएर चाहिँ हामीले त्यो बिजुलीको मिटर हिजो मात्रै आएर जोडिदिनु भएको छ, सहयोग आएको पैसाले जस्तै यहाँ सहयोगमा चाहिँ अब विशेष गरी चाहिँ अब होप धरानका हाम्रा अध्यक्ष निश्चल परिखे सर होइन, हाम्रो लायन्स क्लबका प्रतिनिधिज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाहरू चाहिँ हाम्रो चाहिँ होप धरानको माध्यमबाट जोडिनु भएको छ, स्वतन्त्र नागरिक समाज।
ए
त्यसले गर्दाखेरि के छ भने यस्ता यस्ता साना साना चिजहरू चाहिँ भव्य तपाईँमा चाहिँ फ्रीमा दिनु पर्यो क्या बिजुली अफिसले पनि भन्न चाहन्छु म।
पक्कै पनि। जस्तो यहाँ ट्याङ्की पनि आइराखेको छ, यो जानकी ट्याङ्की भन्ने
यो ट्याङ्की चाहिँ पहिलेको ट्याङ्की पनि सरले देखाइदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ।
1000 लिटरको रहेछ। हजुर,
ऊ पर छ जलेर ध्वस्त ट्याङ्की चाहिँ बाँकीमा मेरो नाममा बाँकीमै ल्याइराखेको छ सर।
ध्वस्तै भएर हजुर
किन भन्नुहुन्छ भने बिचरा यो उ त्यो जलेको ट्याङ्की छ, यत्रो यत्रो ट्याङ्की छ कि त्यसमा एक वर्षको बच्चा छ, त्यो चाहिँ त्यो ट्याङ्कीमा परेर मर्छ, ऊ हुन्छ, हरेक चिज क्या भव्य तव्य त्यस्तो हुन्छ भनेर हाम्रो सनम सरले यो घर धनी अब सनम सरले चाहिँ अब लिले दाइ के
हजुर, छेर्दिन सक्छ।
अब यहाँ होला होइन सर मार्किङ,
गर्नु, ट्याङ्की चाहिँ अलिकति आवश्यकता चाहिँ हुन्छ, पानी भरेर राख्नुपर्ने हुन्छ भन्नुभयो।
त्यतिमा मात्रै हो र?
अनि बाँकीमा ल्याएको छ।
ए
पहिले चाहिँ हाम्रो बहिनीले यो 1000 लिटरको ट्याङ्की
यो अहिले कसैले दाताले दिए चाहिँ होइन, यो दाताले दिएको चाहिँ तुरुन्तै चाहिँ होइन।
यो चाहिँ अहिले बाँकीमा
यो तपाईँले कहीँ पसलमा गएर तपाईँलाई जमान बसेर ल्याउनु भयो
तुरुन्तै चाहिँ होइन ल्याएको छु। तर यस्तो छ, कहीँबाट सहयोग आयो, पैसाको सहयोग आएपछि हामी त्यहाँ तिर्छौँ सर।
आयो भने त्यो पैसा त्यहाँ फुलफिल हुन।
पहिलेको ट्याङ्की चाहिँ सरलाई पनि अलिकति हाम्रो सम्पूर्णलाई नेपाली दाजुभाइहरूलाई जानकारी गराउनलाई ऊ त्यो ट्याङ्की पहिलेको ट्याङ्की पनि हजुरले देखाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहेँ।
ट्याङ्की त पहिलाको त यस्तो छ।
कति भइसक्यो होला?